दर्शकवृन्द नमस्कार। सदाझै कान्छी टेलिसिरियलको रिभ्यू भिडियो लिएर आउने क्रममा आज पनि तपाईहरु समक्ष हामीले पूर्ण कान्छी टेलिसिरियलको रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, आज हामी थोरै चर्चा गर्छौँ कान्छी भाग 88 को। दर्शकवृन्द, कान्छी भाग 88 मा के के भएको थियो त? कान्छी भाग 88 मा कान्छीले आफ्नो बारेमा सबै कुरा मम्मीलाई भनेकी थिइन्। आमालाई भनिसकेपछि कान्छीको आमाले पनि सागरसँग बिहा गर्नका लागि अनुमति दिएकी थिइन्। र दर्शकवृन्द, सागर पनि कान्छीलाई बिहा गर्ने अनुमति पाइसकेपछि निकै खुसी देखिन्छन् र उनले अब बिहा कसरी गर्ने भन्दै उनले कान्छीलाई सोधेको पाइन्छ। र कान्छीले पनि रहर त धुमधामले गर्ने थियो, तर एकल महिला भएको कारणले गर्दाखेरि त्यो रहर पुरा हुँदैन। उनले सागरलाई यही जवाफ दिएछिन्। तर सागरले भने अब हाम्रो बिहे त राम्रैसँग गर्नुपर्छ कान्छु भन्दै उनी त्यहाँबाट अब घर बिहेको तयारीमा जाने लागेका छन्। दर्शकवृन्द, सागरले अब के कान्छीलाई बिहा गर्लान् त? अब के होला त? यो भने निकै चर्चाको विषय रहेको छ। दर्शकवृन्द, सागर घर जाने क्रममा यता कान्छीको दाइ र कान्छीको भाउजू घरमा छैनन्। कतै कान्छीका दाइले र कान्छीको भाउजूले सागरलाई बाटामा केही त गर्ने होइन, यो भने एकदम चिन्ताको विषय रहेको छ। दर्शकवृन्द, सागर जाने क्रममा सागरले दाइ कता जानुभयो, भाउजू पनि हुनुहुन्न भन्दै सोधेका थिए, तर उनीहरू बाहिर गाउँतिर गएको भन्ने कुरा छ। तर सागर जाँदा बाटामा कतै सागरलाई केही त गर्ने होइनन् कान्छीको भाउजूको कारणले उनले मान्छे उठाएर कतै सागरलाई बाटैमा केही गर्ने हुन् कि भन्ने हाम्रो चिन्ताको विषय रहेको छ। र दर्शकवृन्द, यता कान्छीकी छोरी सागरलाई भेटाएपछि निकै खुसी छिन्, किनकि उनले आफ्नो बुवा भेटेकी जस्तो गरेकी छिन्। तर सागर बुवा होइनन्, बिचरा ती नानीलाई के थाहा सागर को हुन् भनेर। र कान्छीले पनि सागर पाएपछि निकै खुसी भएकी छिन्। तर अब त्यो खुसी कति दिनको लागि हो त? सधैँभरिको लागि हो या कति दिनको लागि, त्यो भने हामीलाई जान्न उत्सुकता भइरहेको छ। दर्शकवृन्द, अब के होला त भाग 79मा? दर्शकवृन्द, भाग 79मा सागर घर पुग्नेछन्। आफ्नो घर पुगेपछि आफ्नो बुवा आमालाई के भन्छन् त? के कान्छी भेटेर ल्याएँ भन्छन् या मैले बिहा गर्ने निर्णय गरेर आएँ भन्छन्? के भन्लान् त? कस्तो प्रस्ताव लिएर जालान् त अब घरमा? यो हामीलाई चिन्ताको विषय छ। अब हुन्छ कि हुँदैन सागर र कान्छीको भेट, बिहा हुन्छ कि हुँदैन भन्ने कुरामा। र दर्शकवृन्द, यता कान्छीकी आमाले पनि सागरलाई अब आफ्नो छोरी बिहा गर्ने तयारी गर्दै आउनुहोस् भनेर पठाएकी छिन्। र यता सागर पनि बिहा गर्ने हिसाबमा उनी घर गएका थिए। तर यहाँ कान्छीको घरमा भने कान्छीको बुवा छैनन्। अब कान्छीको बुवाले के भन्ने हुन् र कान्छीकी भाउजू, कान्छीको भाउजूले के गर्ले त? अब कान्छीले सुख पाउले राम्रो केटा छ, यति ह्यान्डसम केटा, योसँग बिहा गरी भने त यसले सुख पाउँछ, म कसरी हेरौँ यसले सुख पाएको, उनकी भाउजूले भनेकी छिन्। के अब सागरलाई कतै मान्छे उठाएर उनकी भाउजूले बाटामा केही गर्ने हुन् कि? सागर त एक्लै जाँदैछन्। सागर एक्लै गएको मौका छोपेर यता कान्छीको दाई भाउजूले कतै केही गर्लान् कि उनीहरू घर जाने क्रममा छन्, यो भने चिन्ताको विषय रहेको छ। दर्शकवृन्द, तपाईहरू समक्ष हामीले कान्छीको बारम्बार रिभ्यू भिडियो ल्याएर आइरहेका छौँ। तपाईँलाई हामीले ल्याएको रिभ्यू कस्तो लाग्छ? र दर्शकवृन्द, कान्छी एकल महिला भएपछि कान्छीले पाएको दुःख, दर्शकवृन्द, कान्छी एकल महिला भएकै कारणले आफूले पाएको दुःख अनि सन्तानलाई घाँस बाँस कपास कहाँबाट ल्याउने, यी धेरै कुराहरूले कान्छीलाई धेरै सताउँथ्यो। दर्शकवृन्द, कान्छी एकल महिला, एकल महिलाले कसरी तामझामको साथ बिहा गर्ने, यो चिन्ताको विषय कान्छीलाई छ। तर पनि सागर सरले अहिले हामी धुमधामले बिहा गर्नुपर्छ, गाउँ समाजको लागि देखाएर बिहा गर्नुपर्छ, अर्को लागि गिरेर बिहा गर्ने होइन भन्दै कान्छीलाई सम्झाएका छन्। यता कान्छीकी आमाले नै हुन्छ बाबु बिहाको तयारी गर्नुहोस् भन्दै उनलाई पठाएकी छिन्। दर्शकवृन्द, सागर पनि निकै खुसी भएर आफ्नो घर गएका छन्। अब कान्छीलाई भित्र्याउँछु भनेर, अब कान्छीलाई मेरो बनाउँछु भनेर अब के गर्लान् त? उनका बुवाले र उनका आमाले अब सागरलाई बिहा गर्ने अनुमति दिलान् कि नदेलान्, यो भने हामीले हेर्न बाँकी नै छ। दर्शकवृन्द, आम दर्शकको चाहना भने सागर सर र कान्छीको बिहा हुनैपर्छ। मिलन त भइसक्यो, तर पनि अब बिहा कसरी होला? उनी एकल महिला, गाउँ समाजले हेर्ने दृष्टिकोण फरक छ, तैपनि गाउँ समाजको कुरा टाढै होस्, घरकै आफ्नी भाउजूले उनलाई हेर्ने नजर भिन्दै छ। उनलाई भनेकी छिन् उनको दाजुसँग, यिनी दुई महिला यति राम्रो ह्यान्डसम केटा लिएर सँगै आएकी छिन्, यत्रो हराएर आएको महिला, अब के भन्नुहुन्छ तपाईँ? हाम्रो छोरीको आरतीको भविष्यबारेमा तपाईँले के सोच्नु भएको छ? तपाईँको बहिनीले गर्दाखेरि हाम्रो छोरीको भविष्य बिग्रिएला जस्तो लाग्यो भन्दै उप्केर लागेको पनि हामीले सुन्न सक्छौँ।
र दर्शकबिन, जन्ती र तामझामको साथले कान्छीले बिहा गर्लिन् त? के सागर सरले अब जन्ती लिएर उनको घरमा आउलान् त? यो भने हामीले हेर्न बाँकी नै छ। दर्शकबिन, यो हेर्नका लागि भाग 79 हामीले कुर्नै पर्ने हुन्छ। तर त्यो प्रतीक्षाको घडी अब धेरै लामो समय छैन। केही समयमा कान्छी भाग 79 तपाईँहरू समक्ष आउँदैछ। त्यतिन्जेलसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।